पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण यति बेला चर्चाको विषय बनेको छ। देशभित्रका शक्तिपीठहरूमा निरन्तर पूजा अर्चना गरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह आज भुटान भ्रमणमा निक्लेका छन्। उनी भुटान एयरलाइन्सको जहाज मार्फत बिहिबार भुटानको थिम्पू गएका छन्। शाहसँगै उनकी छोरी प्रेरणा सहित परिवारका सदस्यहरू सीतास्मा शाह, राजेश सिंह र स्वकीय सचिव सागर तिमिल्छेना पनि भुटान गएका छन्। शाह भुटानको राजधानी थिम्पू पुग्दा भुटानी राजकुमारीले स्वागत गरेकी थिइन्। राजतन्त्रात्मक मुलुक भुटानमा पूर्व राजा शाहले भुटानी राजासँग भेटवार्ता गर्ने तय गरिएको छ। नेपालमा राजतन्त्रका पक्षमा विभिन्न खालका गतिविधिहरू बढिरहेका बेला शाहको भुटान भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो 2 वर्ष यता सक्रिय हुँदै गएका शाह देशका विभिन्न नागरिक अभिनन्दन कार्यक्रमदेखि शक्तिपीठहरूको दर्शन गर्दै आएका छन्। साथै पटक पटक थाइल्यान्ड र भारतको भ्रमण गर्दै आएका ज्ञानेन्द्रले यो पटक भुटान रोज्नुले पनि बढी चासो भएको देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह राजसंस्था रहेको देश भुटान भ्रमण निस्कनु र राजासँगको भेटवार्ता गर्नुलाई पनि अर्थपूर्ण रूपमा लिएको छ। देशमा राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको स्वर बलियो हुँदै गएको बेला यो भ्रमणलाई ज्ञानेन्द्रले छिमेकी राष्ट्र र त्यसमाथि पनि राजा भएको देश रोज्नुले पनि अर्थ राख्ने जानकारहरू बताउँछन्। यति बेला भारत नभई भुटानको यात्रालाई गोप्य रणनीतिक योजनाका स्थलका रूपमा शाहले उपयोग गरेको चर्चा समेत चलेको छ। भारत जाँदा अनावश्यक चर्चा र गोप्य विषयहरू खुल्न सक्ने भएका कारण समेत भुटान चयन गरिएको हुन सक्ने जानकारहरू बताउँछन्। भुटानमा पूर्व राजाले भारतीय अधिकारीहरूसँग समेत भेटवार्ता गर्न सक्ने आशंका समेत गरिएको छ। तर संवाद सचिवालयले भने निजी भ्रमण मात्रै रहेको जनाएको छ। यता पूर्व राजा शाहले त्यही भुटान भ्रमण रोज्नुलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। लामो समयको सम्बन्ध र भुटानको राज परिवार पनि समय समयमा नेपाल भ्रमणमा आउने र शक्तिपीठदेखि पूर्व राजाहरूसँग भेटवार्ता गर्ने गरेको विगत सबैमाझ जानकारी छ। अझै रोचक कुरो त भुटानका वर्तमान राजा वाङचुक नेपालमा नै जन्मेका हुन्। उनको जन्म सन् 1980मा नेपालको प्रसुति गृहमा भएको थियो। उनकी आमा छिरिङ योङ दोन्लेको इच्छा अनुसार उनको जन्म नेपालमा भएको बताइन्छ। साथै नेपालमा राम्रो अस्पताल भएकाले पनि तत्कालीन रानीको प्रसुति नेपालमै गराइएको भनिन्छ। जानकारहरूका अनुसार तत्कालीन रानी छिरिङले हलेसी महादेवको मन्दिरमा पूजा गरेको र पुत्रका रूपमा जिग्मेको जन्म भएको पनि बताइन्छ। त्यति बेला राजा वीरेन्द्रले भुटानी राजपरिवारप्रति सहयोग तथा सद्भाव राखेका थिए। दुवै देशका राजपरिवारबीच घनिष्ठ सम्बन्ध थियो र अहिले पनि त्यो सम्बन्ध कायमै रहेको देखिन्छ। यसरी दुई देशका राजपरिवारका बीचमा हुन लागेको यो भ्रमण र यसको प्रभावलाई लिएर चौतर्फी चासो व्यक्त गरिएको हो। पूर्व राजा शाह असोज 20 गते आइतबार स्वदेश फर्कने सचिवालयले जनाएको छ।